सो गाइस चाहिँ टक्क लगाएर मैले घरमा आएको भन्दा निकै मिठो। So welcome back to my channel, it's me Ashok. So आज न्यू डे न्यू भ्लग सुरुवात भइसकेको छ। न्यू डे न्यू भ्लग सुरुवात के छ नि, त्यस्तो केही छैन। अब थाहा हुन्छ के छ कस्तो छ भनेर भ्लगमा। टक्क लागेको छ, बाइक सर्भिस गरेर आइसकेको छ। बाइकमा हल्का अझ एउटा प्रब्लम छ अरे, अर्को अल गुड भइसकेको छ होइन। टक्क लगाएर यो गोठी हाल्नु छ यहाँ, यहाँको गोठी हाले होइन। अस्ति नै एकचोटि बाइक लडेर ऊ भएको थियो, बाङ्गो थियो होइन। त्यो दिनदेखि मैले हालेन, म हाल्नै झ्याउ लाग्यो। कतिचोटि म 3-4 चोटि बदलिसकेको थिएँ नि त, त्यो कारणले गर्दा अब हाल्नुपर्छ, किनभने यो सेफ्टी हो, जति पनि हाल्नु परिहाल्यो नि होइन। टक्क हाल्नुपर्ने हुन्छ। यहाँ बोल्ट यतिचोटि बाङ्गिसक्यो, म अहिलेसम्म दुईचोटि हो कि तिनचोटि बदलिसक्यो, दुईचोटि जस्तो लाग्यो होइन। अब दुईचोटि बदलिसक्यो, त्यो नि के छैन, बदल्नु परिहाल्यो होइन। जति बेन्ड भयो भने जति पनि इम्पोर्टेन्ट चिज हो। फेरि लास्टै झ्याउ हुन्छ, त्यो काटकुट पारेर निकाल्नुपर्छ अनि हाल्नुपर्छ, त्यो झ्याउ हो होइन। तर गर्नु चाहिँ गर्नुपर्छ होइन। टक्क लाएर यो चाहिँ बनाउनु पर्ने हुन्छ। अरू यो बनाउनु भयो अनि यो नै बदल्ने भइसक्यो। यस्तो फर्स्टमै पहिले यो यस्तो भाँचिएको थियो, म त्यस्तो उ गरेको थिएँ नि, तर अब जति भइसक्यो बदल्नु पर्ने हुन्छ। हेर्ने यो चाहिँ रेडबुलको उ हो, यो पनि चेन्ज गर्नुपर्ने हुन्छ है। आइडिया लगाएर भोलितिर हेर्ने यो यसो चेन्ज गर्नुपर्ने भयो, यस्तो भइसकेको छ। यसलाई पनि पछितिर गर्छु म अब मिलाएर टक्क लगाएर होइन। यो र यो उ गर्ने, यो चाहिँ फेरि मैले आफै गर्नुपर्ने चिजहरू हुन्छ होइन। अनि लिएर आउने हाल्ने त अनि होइन, ऱ्याप्ने लिएर आउने अनि ऱ्याप्ने लाउने अनि मजाले बनाउने होइन। टक्क लाएर बाइक लुकिङ। सो गाइस चाहिँ टक्क लाएर म चाहिँ होइन यो डब्बाभित्र के छ भन्नुहुन्छ भने सो त्यो हाम्रो लेग गार्डको छ नि होइन, त्यसको त्यो गोटी छ, प्लास्टिकको गोटी, त्यो गोटी चाहिँ यहाँ छ है। यो दुःखको काम छ यो चाहिँ फेरि अस्ति। अब यसलाई हेर्नु यस्तरी काटेर निकाल्नुपर्छ, यो यति आउँदैन, नमजाले बाङ्गेछ। फेरि किला खोज्न चाहिँ म एउटा सस्तो ठाउँमा जानुपर्छ, सस्तो भन्नाले पनि त्यहाँ चाहिँ 50 रुपियाँमा पाउँछ। एउटा ठाउँमा ठगेर 100 रुपियाँ दिएको थियो, तर म लिएको थिएँ, तर अब चाहिँ लिँदैन। यो र अनि यो एमटीको सोध्छु म आज, दुइटा लिएर आउँछु। यो काटकुट पारेर निकालौँ है। सो गाइस चाहिँ टक्क लगाएर चाहिँ मैले काटेर निकालिसकेको छु। हट, यो बाङ्गेको थियो, अब चाहिँ इजिली आउनु पर्ने हो। र यो आयो बास, आज एउटा नयाँ फेरि लिएर आउनु पर्ने हुन्छ। छवटा एलङ्कीको बोल्ट, एलङ्की ब्यागमा लगेर जाउँला अनि बाटोमा हालौँला होइन। यो टक्क लाएर निक्लिसकेको छ। अब हाल्नलाई वासरहरू चाहिन्छ यसको सानोहरू, गाह्रो छ गाह्रो। यो हाल्नुपर्छ एउटा, अनि यो टाइट हुन्छ अनि सजिलै बस्छ होइन। यो एउटा हाल्यो भने यो हुन्छ। सो त्यही हो गाइस, निकाल्यो। अब यो हाल्नुपर्ने हुन्छ आज यो र भयो भने त्यो हेरौँ। त्यो चाहिँ किनभने जति पनि बाइकको हल्का सानोतिनो लुक्सले नै लुक्स चेन्ज गर्ने हो। सो त्यो फेरि सिल्भरमा भयो भने मजा आउँदैन, तर त्यो पनि सिल्भरै राखौँला। भयो भने आज यो बोल्ट लिन जाँदाखेरि सोध्छु अनि how much it cost होइन, सोधौँ। 500 600 500 भित्र आयो भने किन, महँगो भन्यो भने चाहिँ नकिन त्योभन्दा, किनभने धेरै किन, तर होइन किनभने लुक्स अति नराम्रो देखिएछ त्यसले त्यो साइलेन्सरको कभरको होइन, त्यो गरौँ। त्यो चाहिँ टक्क लाएर म चाहिँ भर्खर भ्लग एडिट गरेँ अनि मैले यत्रो पानी अब थोरै छ, अब 750 एमएल रहेछ होइन। त्यसपछि मेरो आजको वाटर कन्टेन्ट कम्प्लिट हुन्छ, जति खानुपर्ने हो त्यति चाहिँ कम्प्लिट हुन्छ। कति बजीसम्म भन्दा ट्रेनिङ अगाडि जति खानुपर्ने त्यति चाहिँ हुन्छ। म ट्रेनिङ अगाडि 2 लिटर खान्छु, 3 लिटर खान्छु, त्यसपछि 1 लिटर जति खानु खोज्छु, 1-2 लिटर होइन, 1 लिटर ट्राई गर्छु। 1 लिटर चाहिँ किनभने टाइम भ्याउँदैन, खान भ्याउँदैन होइन। हो यस्तो पनि प्यास नै लाग्यो भने 1 लिटर जति। अनि यसलाई के भएछ, खाना नै खाएको छैन आज, हाल्दैन छैन मैले, किनभने यसले खानै खान खोजिरहेको छैन। हेर्नु यहाँ बिस्कुट चाहिँ यहाँ छोडेको भनेपछि अनि यसले खाना कहाँ खाले भन्ने लागेर मैले हालेँ होइन। यसलाई हल्का अल्छीपन लागेको जस्तो छ, यसलाई नुहाइदिनु पर्ने हो। अब यसको यो उल कोड लामो आउँछ नि बाक्लो, नुहाइदिनु पर्ने हो यसलाई। तर म नुहाइदिएको छैन, म किन नुहाइदिएको छैन भनेर भ्लगमा भनेको थिएँ। यहाँ कस्तो अल्छी गरेर बसेको यो फोहोर आएर फोहोर गरेँ अब बाले नि क्रेजी छ यो शिवनानीको। हेर्नु त यहाँ भुत्ला डेडलक यस्तो पालिदिनु पर्छ। उही बिचरो डराएको त्यो कालेसँग, हाम्रो अर्को डनसँग, भाले डनसँग।
क्रेजी। आज दानसाना ल्याइदिनु पर्ने यिनीहरूलाई, दानसाना खुवाउनुपर्छ होइन। Crazy crazy. म चाहिँ भालेको पुच्छु लामो आज दामी लाग्छ, तर यसको चाहिँ आएन, अझै टाइम लाग्छ होला। यत्रो हुन्छ नि ज्यानभन्दा ठुलो। सेना चाहिँ खै के भएछ होला, अल्छी गरेछ, के खान खोजेको राखेकै छैन कि। जस्तै पहिला के गर्छ नि, हाम्रो खाना हालिदियो भने एक्टिभ भएर आउँथ्यो नि त। आज गरेको थिएन, हिजो गरेन, आज पनि गरिनँ, त्यो भएर म खाना नि हाल्दैन। त्यो खानै नखोजेकोलाई किन हालिदिनु ला। अम्बाहरू यस्तो पाएछ कि हेर्दै लोभ लाग्ने, टिप्नु पऱ्यो एक दुइटा खाना। सो गाइस चाहिँ म चाहिँ अहिले अम्बाको रुखमा टपमा छु। हेर्न सक्नुहुन्छ अम्बाहरू यस्तो पाएछ लिटरली, हेर्नु है फ्यात फ्यात के यहाँ चाहिँ पुरै पाएको छ, टिप्नु पर्ने हुन्छ। स्वादिलो, घरमा खाएको भन्दा निकै मिठो है। दामी। मलाई न यति गर्दैछु। गाइस चाहिँ टक्क लगाएर आउँछु, म जाँदैछु, तर मैले चाहिँ एमटी चाहिँ लगाउँदिनँ, आज नि एनओसी लगाएर जान्छु। बाइकमा चाहिँ मेरो बाइकमा चाहिँ कामहरू छ, त्यो कारणले गर्दा बाइकको सामान चाहिँ म किन्छु अनि किनेर लिएर आउँ होइन, टक्क लगाएर अनि बेलुकातिर हाल्नु होला। आज म यहाँ माथि सोध्न आएको थिएँ, यहाँ चाहिँ रहन्छ है, दुइटै रहन्छ क्या, बोल्नै पाउँदैन रहेछ, गाह्रो छ त्यो बोल नपाउने, पायो भने 100 रुपियाँ दिने एउटा बोल चाहिँ ठग्ने, टेकु जानुपर्छ आज होइन, आज छोडिदिउँ, भोलितिर गरौँ होला। भोलि आफ्नो बाइक भएपछि दाइको बाइकमा किन त्यति जानु होइन, किनभने दाइले त मेरो बाइक बनाउनु लागि पो उ गऱ्यो त होइन, अनि मैले किन दाइको बाइकमा बेकारमा डुल्नु, त्यो कारणले गर्दा आज छोडिदिउँ, भोलि गरौँ अब। बाई बाई, अब म हजुरलाई बेलुकातिर भेट्छु, Bye bye.
A few hours later.
So guys चाहिँ टक्क लगाएर म चाहिँ घर आइसकेको थियो। मैले घर आएर नि के गरेँ के गर्न, अनि त्यो गाइजहरू गाइज होइन, त्यो सानोहरू छ नि होइन, हामीले आज मैले दिन्छु भनेको थिएँ नि, त्यो सानोहरू पाउनु चाहिँ हल्का हल्का नर्मल ठाउँमा चाहिँ पाउँदो रहेछ। अब त्यो स्पेयर पार्टहरू पाउने ठाउँमा त पाइनँ भने, त्यो बाइकहरूको इजिली सानोहरू पाउने होलसेलमा पाउने ठाउँमा त पाइनँ भने अब नर्मल पसलमा एक्सेप्ट गर्नु भएन, अब सोरुममै जानुपर्छ जस्तो छ। एकचोटि दाइलाई सोध्छु म आज, अनि भोलि म भन्छु हजुरहरूलाई होइन। सो म आइसकेको छु। सो त्यो अहिले चाहिँ एकछिन होला, बाई बाई। सो गाइस चाहिँ टक्क लाएर भोलि चाहिँ 1 गते तिहार कार्तिक महिना सुरु हुन हुन्छ। आज 29 गते, यो महिना 29को थियो जस्तो ला, क्यालेन्डर हेरेको छैन, सो मिस्टेक नै हुनसक्छ, त्यसो मिस्टेक भयो भने चाहिँ माफ गरिदिनु होला। अनि मेरो खुट्टाको चप्पल सब यस्तै छ कि चप्पल, यो यस्तो छ फोहोर छ, त्यो पनि सानो छ, सब सानो चप्पल छ, तर म लाउँछु किनभने म अब बाइकमा हिँड्दा हुन्छु धेरै जस्तो, अनि खुट्टामा चप्पल म्याटर गर्दैन मेरो, अट्नु भन्दा पनि हल्का उ हुनु पऱ्यो। यो चप्पल लगाएर जानु पर्ने म त रेडी हुन्छ कि जस झ्याप्प भुइँमा टेक्नु त हुँदैन, तर त्यही नि हल्का भए पनि ऊ हुन्छ नि त होइन। कसो गाई छैन मेरो प्रोग्रेसहरू, जस मैले एक्सर्साइज चाहिँ गरेर आएको हुन्छु आजभोलि होइन, यसको नि अस्ति भनेदेखि गरेर राख्ने छु, एक दुई दिन अब गाह्रो भएकोले गर्दैन, नत्र गरेर राखेको हुन्छ होइन। हल्का फुल्का धेरै टाइम लाग्दैन हजुरले होइन, एक्सर्साइजहरू दिनमा आधी घन्टा निकालेर, आधी घन्टा मल चलाउने टाइमलाई निकालेर एक्सर्साइजहरू गर्नु, हजुरलाई यति रिलिफ हुन्छ नि, यति रिलिफ हुन्छ। के छैन, एक दुई दिन यस्तै हो। अब तिहारपछि चाहिँ उ गर्नुपर्ने हुन्छ, तिहारपछि म जङ्क फुड पनि छोड्नुपर्ने हुन्छ। मैले भुँडी लगाइसक्यो भने यत्रो पेट लगाइसक्यो मेरो वेट होइन, दसैँमा 1 केजी वेट बढ्यो कि, लिटरली 1 केजी वेट मजाले बढ्यो कि। मेरो ओभरअल वेट कति देखाउँछ भने 63.789 देखाउँछ है, भन्नुहोस् त्यत्रो वेट देखाउँछ कि, क्रेजी होइन त। म पहिला अरूको चाहिँ होइन एक्सर्साइज गऱ्यो भने ज्यान घट्छ होइन, मेरो चाहिँ बढिरहेको कि, किन म त्यही हिसाबले खान्छु, त्यही हिसाबले एक्सर्साइज गरिरहेको छु नि त, त्यो कारणले गर्दा। तर त्यस्तो चाहिँ नराम्रै हो है, ग्रुमिङ गर्नुपर्ने हो, तर के छैन। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। अब आज हामीले बाइक बनाउँछौँ उ गर्छौँ भनेको थियो, तर त्यो सानोहरू इजिली पाउनु रहन्छ, त्यो सोरुममा सोध्छु एकचोटि म के कति के कतिको पर्दो रहेछ बुझेर लिनुपर्ने हुन्छ भोलितिर है त। सो त्यो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लग भयो।